हरेक दिन दिउँसो 4:15 देखि 5 बजेसम्म सुन्न नभुल्नुहोला।
हजुर नमस्कार नमस्कार, फेरि पनि नमस्कार। साथमा लोक साङ्गीतिक अभिवादन। जहाँ सञ्चार त्यहाँ विकास। रेडियो सफलता 103.4 मेगाहर्जको नियमित कार्यक्रम लोकलहरीको पर्खाइमा रहनुभएका तमाम तमाम लोकगीत सङ्गीत प्रेमी दर्शक श्रोता मित्रहरूलाई मध्यनजर राख्दै सदाको दिन जस्तै आजको दिन पनि म उपस्थित भइसकेकी छु तपाईँकै सहयात्री प्रीति। कार्यक्रममा लोकलहरी लिएर मलाई प्राविधिकमा रहेर साथ दिइरहनु भएको छ मित्र मधु अधिकारीले। श्रोता मित्र, कार्यक्रम लोकलहरी तपाईँको आफ्नै प्रिय कार्यक्रम हो। यस कार्यक्रम तपाईँले इन्टरनेट अनलाइनको www.radiosafalta.com login गरेर मोबाइल एप्लिकेसनको हाम्रो पात्रो नेपाली पात्रो विभिन्न मोबाइल एप्लिकेसनहरू, रेडियो सफलताको फेसबुक पेज र रेडियो सफलता 103.4 मेगाहर्जबाट पनि विश्वभरिकै साथ सुन्न सक्नुहुनेछ। अब करिब 5 बज्दासम्म म यहाँहरूकै साथमा रहनेछु। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। कार्यक्रम लोकलहरीमा हामी हाम्रै गामबेसी, उकाली ओह्राली, भन्ज्याङ, चौतारी, वनपाखा, घाँस दाउरा, मेलापात, पानी पन्ध्रो, डाँडा काँडा, खोला नाला, कुना कन्दरामा गुन्जने मिलन बिछोड, दुःख सुखमा साथ दिने लोकभाकालाई प्रस्तुत गर्ने गर्छौँ। हामी साताको सातै दिन आउने गर्छौँ कार्यक्रममा लोकलहरी लिएर। श्रोता मित्र, आज भने म बुधबारको श्रृङ्खलामा छु र सदाको बुधबार जस्तै आजको बुधबार पनि एकजना अतिथिको साथमा उपस्थित भइसकेकी छु। आजको अतिथि को हुनुहुन्छ भनेर एकदमै खुल्दुलीमा पर्नुभएको होला। खुल्दुलीमा नपर्नुहोस्, चिर परिचित गायक, तपाईँ हाम्रै मनमुटुमा बास बस्न सफल गायक, कुशल कार्यक्रम सञ्चालक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल को केन्द्रीय पूर्व महासचिव, गण्डकी प्रदेशको अहिले संरक्षक हुनुहुन्छ, आफैमा शब्द सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ चोलेन्द्र पौडेललाई आज मैले स्टुडियोमा निम्ताएकी छु। कार्यक्रममा कति पनि ढिला नगरिकन स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आराम छ।
आज म आफै एकदमै चकित परिरहेको छु। मैले अन्य गेस्टहरूलाई पनि अतिथि निम्त्याउने गर्छु र अन्य कार्यक्रमहरूमा धेरैजना अतिथिहरू कार्यक्रममा उपस्थित हुँदाखेरि अलिकति समय घर्किँदै गर्दा उपस्थित हुनुहुन्छ। आज यहाँ आधा घन्टा अगाडि उपस्थित हुनुभएको थियो। म आफूलाई अलिकति कस्तो कस्तो भइरहेको थियो क्या एकदमै।
समयलाई बुझ्नुपर्छ र अनि बहिनीसँग धेरै भयो भेट्नुभएको, रेडियो सफलतामा पनि नआएको धेरै भएको थियो।
हजुर हजुर,
एकछिन बसेर भलाकुसारी गरौँ भनेको मधुभाइ पनि मभन्दा ढिलो आउनुभयो,
म आफै पनि ढिला आइपुगेँ कार्यक्रम सुरु हुने समयभन्दा।
बहिनी पनि ढिलो आउनुभयो। जे होस् ढिलो गरी भेट भयो तर मिठो भेट भएको छ।
हजुर, एकदमै एकदमै पछिल्लो समय एकदमै व्यस्त हुनुहुन्छ।
हजुर,
पोखरामा भर्खरै मात्रै धेरै मेलाहरू पनि सकिएको अवस्था छ।
मेला महोत्सव अब पोखरा मात्रै नभइकन अन्य बाहिर अरू जिल्लाहरूमा पनि होइन।
मतलब हजुर है, पोखरा जन्मथलो भएर पोखरामा राज गरिरहँदा एउटा चोलेन्द्र पौडेल भनेपछि त एकदमै होइन, पोखराको एकदमै स्थायी घर यहीँ थाहै भएको, एकदमै यहीँको अब मेला महोत्सवमा हरेक उसमा कार्यक्रम चलाउनेदेखि लिएर अब कलाकारहरूको जिम्मा हरेक लिने भएको भएर नि पोखराकै मात्रै समस्या विषयलाई जोडौँ।
ओके,
अन्य ठाउँमा त अब अतिथि भएर जाने नै हो होइन।
भइहाल्छ नि।
अन्य ठाउँमा जाँदाखेरि धेरै मेला महोत्सव भ्याउनु भयो।
हजुर
अनि पछिल्लो समय अहिले हामी फागुनको आज 7 गते, विशेष गरी प्रजातन्त्र दिवसको दिनमा पनि छौँ।
हजुर,
आज बिदाको दिन परेर पनि यहाँलाई अलिकति समय मिलेको हो कि भन्नु पनि पर्छ होइन।
प्रजातन्त्र दिवस आज हामीले मनाइरहेका छौँ। सम्पूर्ण प्रजातन्त्र प्रेमी, लोकतन्त्र प्रेमी सबैलाई प्रजातन्त्र दिवसको शुभकामना पनि यतिखेर म व्यक्त गर्न चाहन्छु।
शुभकामना पनि व्यक्त गर्दछौँ हामी एकमुष्ट। हजुर,
हजुर,
यति बेला हामी सुरुवातमा एउटा दोहोरीबाटै प्रस्तुत गरौँ कि भन्ने छ। आज बुधबार विशेष गरी हामी दोहोरी घम्सा घम्सीमा जुट्ने दिन हो।
हुन्छ हुन्छ।
त्यस पछाडि फेरि गीत सङ्गीतको बारेमा भलाकुसारी गरौँला। यति बेला धेरै समय अगाडि म सानो थिएँ, यो गीत मेरो कानमा यही व्यक्तिले गाएको होला भन्ने पनि त्यति बेला मलाई अलिकति थाहै थिएन कि यो गीत चाहिँ अहिले पछिल्लो पो युट्युब च्यानल आयो, युट्युबहरूमा छ्यापछ्याप्दै भेटियो।
थिएन, चिनजान भएको थिएन।
पहिला त अब हामी रेडियो नेपालबाट यस्तै होइन, रेडियोहरूबाट मात्रै बजेर सुन्ने गरिन्थ्यो।
हजुर, हो,
त्यो बेलामा आएको गीत अहिले फेरि परिमार्जित गरेर बजारमा रेकर्ड गराएर चोलेन्द्र पौडेल अनि सरस्वती लामिछानेको सुमधुर आवाजसँग रहेको गीत हुन्छ भने हुन्छ भन, मलाई अत्यन्तै मनपर्ने गीत पनि हो।
पुनः रेकर्ड गरेर हुन्छ। दोहोरी गाउने भन्नुहुन्छ भने हुन्छ क्या।
हुन्छ, सुरुवात गर्नुहोस् ए भाकामा दोहोरी गाउँ।
हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। हे भए म त हेरेको हेरैमा प्रीतिसँग लालुमै भेट भयो धेरैमा, यो मनमा फुल कहिले फुलाउँछौ।
ए हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। हेरेको हेरैमा प्रीतिसँग लालुमै भेट भयो धेरैमा, यो मनमा फुल कहिले फुलाउँछौ। तिमीले हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। ए हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ।
हे आजबाट फागुनको साथ गयो तिम्रै यादमा चोलेन्द्र, दिन गयो रात गयो यो मनमा फुल कहिले फुलाउँछौ।
ए हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ।
फागुनको साथ गयो तिम्रै यादमा चोलेन्द्र, दिन गयो रात गयो यो मनमा फुल कहिले फुलाउँछौ। हुन्छ भने हुन्छ भन,
हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। हे टाढा भए हाम्रो मन रोला, माया प्रीति लालुमै भनेकै यही होला, यो मनमा फुल कहिले फुलाउँछौ। हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। हाम्रो मन रोला, माया प्रीति लालुमै भनेकै यही होला, यो मनमा फुल कहिले फुलाउँछौ। तिमीले हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। ए हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ।
हे भेट भयो कास्केली ठिटो प्रतीक्षाकै चोलेन्द्र, हुनी हो
फल मिठो, यो मनमा फुल कहिले फुलाउँछौ।
हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। कास्केली ठिटो प्रतीक्षाकै चोलेन्द्र, हुनी हो फल मिठो, यो मनमा फुल कहिले फुलाउँछौ।
ए हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। ए हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। तिमीलाई भेटे मखै छु मनी, आज भोलि लालुमै के गर्दैछौ तनी, यो मनमा फुल कहिले फुलाउँछौ। तिमीले हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। मकै छु मनी आज भोलि लालुमै के गर्दैछौ तनी, यो मनमा फुल कहिले फुलाउँछौ।
हे
हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। ए हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ।
अत्यन्तै मिठो गीत, म सानो हुँदाखेरि गुनगुनाएको गीत। म ठुली भइसके जस्तो लाग्छ।
अहिले ठुली भएँ है,
पौडेललाई मैले उस्तै देख्छु।
म बुढो त भएको छैन नि,
सदाबार उस्तै देख्नुको राज के हो, यही कुरा गर्न चाहिरहेको थिएँ मैले।
तिम्रो माया,
मेरो मायाले मात्र त होइन, धेरै नाच्नुहुन्छ गाउनुहुन्छ, दर्शक श्रोताको माया उस्तै।
अघि दोहोरिया त्यति मिठो गीत गाउने, अहिले लजाए जस्तो लाग्छ।
त्यस्तो त म लाज त मान्दै मान्दिनँ, लजाउने लाज त मान्नै पर्छ। हामीमा अलिकति लाज घिन होइन भएन भने त मान्छे नै होइन भने हुनपर्छ।
त्यही माथि लेडिजहरू शर्माएन लजाएन भने त गहना बिनाको लेडिज जस्तो हुन्छ क्या।
एकदमै एकदमै। अत्यन्तै मिठो भाकामा छोटो मिठो गीत गुनगुनायौँ। यति बेला म थोरै प्रसङ्ग जोड्न चाहेँ। भर्खरै मात्रै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीले बृहत लोकदोहोरी प्रतियोगिता आयोजना गर्यो। यही फागुनको 2 गते अनि 3 गते, फागुनको 2 गते प्रेम दिवसको दिन पनि थियो है। धेरैजना, विशेष गरी हामी गण्डकी प्रदेशमा 9वटा जिल्लाहरू छौँ, 7वटा जिल्ला उपस्थित भयो। 2टा जिल्लामा हिमाल पारीका जिल्ला मनाङ अनि मुस्ताङमा प्रतिष्ठान छैन यति बेला, अब बिस्तारै गठन भइसकेका छैन। 7वटै जिल्लाका कलाकारहरू प्रतियोगीहरू सम्भवतः हुनुहुन्थ्यो है, प्रतिस्पर्धामा उत्रिनु भएको थियो।
हजुर हजुर।
उत्रिरहँदाखेरि यहाँ पनि निर्णायकको भूमिकामा हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो। अनि त्यस पछाडि करिब 16-17 टिम समूहको दर्ता हुनुहुन्थ्यो।
समूहहरू हुनुहुन्थ्यो।
दुई टिम उपस्थित भएन, नत्र अन्य टिमहरू उपस्थित हुनुभयो। यहाँ निर्णायकको भूमिका रहिरहँदाखेरि दोहोरी गीत आयोजना प्रतियोगिता गरियो, सकियो पनि, तर बिचैमा चाहिँ अलिकति प्रतियोगी समूहहरूले, कलाकारहरूले अलिकति असन्तुष्ट भने जस्तो निर्णय आएन भन्नुभयो। यहाँ एउटाको हात त होइन, यहाँलाई मात्रै मैले डोब्न खोजेको पनि होइन, यहाँ मात्रै जोसिनुहुन्न, तर थोरै त यहाँको पनि हात रहन्छ। त्यसको विषयमा चाहिँ धेरैजना निर्णायकहरू हुनुहुन्थ्यो। हाम्रो गण्डकी प्रदेशकै, हामी गण्डकी प्रदेशभित्र छौँ होइन, गण्डकी प्रदेश एउटा लोकदोहोरी गीतको उर्वरा भूमि पनि हो है। त्यो भइरहँदाखेरि अलिकति असन्तुष्ट व्यक्त गरिरहनु भएको थियो। धेरै कलाकार साथीहरूको गुनासो सुनिरहेको थिएँ, म पनि त्यहीँ थिएँ। त्यसमा अलिकति प्रतियोगी रूपमा म पनि थिएँ र धेरैको पनि सुनिरहेको थिएँ।
प्रतियोगीकै रूपमा थिएँ।
त्यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न, के थियो?
जुन प्रतियोगितालाई यहाँले जोड्नुभयो, जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति कास्कीले जुन एउटा ऐतिहासिक कार्यक्रम गरेको अनुभूति हामी लोकगीत सङ्गीतमा लोकदोहोरीमा लागेका कलाकारहरूलाई, सर्जकहरूलाई त्यो अनुभूति हुने गरी उहाँले कार्यक्रम गर्नुभएको छ।
हजुर, हजुर
सर्वप्रथम म प्रतिष्ठान कास्कीका अध्यक्ष तुलसा छेत्री लगायतका टिममा रहनुभएका साथीहरूलाई म धेरै धेरै धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु।
हजुर।
अत्यन्तै राम्रो कार्यक्रम, किनकि अहिले विभिन्न मेला महोत्सवहरूमा हाम्रो लोकदोहोरी प्रतियोगिता कम हुँदै गएको अवस्थामा, प्रतियोगिता कम हुँदै हराइसकेको अवस्थामा यो अब हाम्रो जिम्मेवारी हो, तपाईँको जिम्मेवारी हो, मेरो जिम्मेवारी हो र हामी सबै कलाकर्मीहरूको जिम्मेवारी हो।
पछिल्लो समय प्रतियोगिता नै हराइसकेको अवस्था, कम होइन, प्रतियोगिता हराइसकेको अवस्था छ भन्नुहोस् एकदमै।
यो लोकदोहोरीलाई प्रतियोगितात्मक रूपमा जति हामीले बढाउन सकियो त्यति नै यसको महत्त्व, त्यति नै यसले दिन सक्ने एउटा जुन लोकसङ्गीतको पहिचान हो त्यसलाई राम्रोसँग प्रतियोगितामा ढालेर अगाडि लान सकियो भने तब मात्र हामी हाम्रो लक्ष्यतर्फ, हाम्रो उद्देश्यतर्फ हामी केन्द्रित भएको अनुभूति हामीलाई हुन्छ।
हजुर
त्यसका निम्ति दोहोरी गीत प्रतिष्ठान कास्कीलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र रह्यो अर्को कुरा, केही प्रतियोगी साथीहरूको गुनासो रह्यो, त्यो म पनि त्यहीँ थिएँ प्रतियोगीको रूपमा भन्ने कुरा गर्नुभयो।
हजुर,
त्यो के हुन्छ भने प्रतियोगितामा गइसकेपछि कुनै पनि विषयवस्तु, कुनै पनि शब्दलाई, कुनै पनि अर्थलाई हेर्ने दृष्टिकोण एक त तपाईँले हेर्ने दृष्टिकोण र मैले हेर्ने दृष्टिकोण फरक हुनसक्छ हेराइ। त्यही भएर हामी 3-4 जना निर्णायकहरू बसेका हुन्छौँ। त्यहाँ त अझ प्रतिष्ठानले धेरै साथीहरूलाई निर्णायकको रूपमा एउटा जिम्मेवारी दिनुभएको थियो। निर्णायक संयोजकको रूपमा अग्रज गायक मेरो पनि आदरणीय दाई हुनुहुन्छ तारापति सुवेदी हुनुहुन्थ्यो होइन, सबै साथीहरू त्यहाँ हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो एउटा हेर्ने दृष्टिकोण पनि फरक फरक हुनसक्छ होइन, बद्री दाई पनि हुनुहुन्थ्यो होइन।
आदरणीय अग्रज बद्री पराजुली हुनुहुन्थ्यो।
र त्यहाँ आइसकेपछि तर उहाँहरूको गुनासो भन्दा पनि मलाई कस्तो लागेको थियो भने साथीहरू, प्रतियोगी साथीहरूले हामी के कारणले हार्यौँ त्यो एउटा निर्णायकमा बसिसकेपछि तपाईँको यहाँनिर कमजोरी भयो भनेर के लगाइदिनुपर्छ उहाँहरूले सोध्नु भएको त्यो हो जस्तो मलाई लागिरहेको थियो।
हो, एकदमै एकदमै।
के कारणले हामी हार्यौँ यो चाहिँ हजुरहरूले स्पष्ट पारिदिनुहोस् भन्नु। त्यो त किनकि भोलिका दिनमा सुधारेर अथवा निखारिएर आउने बाटो त हामीले हाम्रा भाइ बहिनीहरूलाई, दोहोरी प्रतियोगितामा लाग्नुभएका कलाकार साथीहरूलाई त्यो बाटो हाम्रो त्यो जिम्मेवारीमा रहिसकेपछि भन्नुपर्छ। र अब बुझेसम्म मैले आफूले बर्मले देखेसम्म मैले औँलाएका कमी कमजोरीको बारेमा मैले कलाकार साथीहरू, प्रतियोगी भाइ बहिनीहरूलाई पनि भने, अरू साथीहरूले पनि भन्नुभयो।
हजुर हजुर,
तसर्थ त्यहाँ असन्तुष्टि भन्दा पनि उहाँहरूले हाम्रो कमजोरी के हो त्यो औँलाइदिनु भयो भने भोलिका दिनमा सुधार गर्ने एउटा बाटो रहन्छ भनेर उहाँहरूले त्यो गुनासो गरेको मैले अनुभूति गरेको छु।
एकदमै।
त्यो राम्रो पनि हो, किनकि हामीले गीत सङ्गीत र लोकदोहोरीलाई प्रतियोगितात्मक रूपमा अगाडि बढ्नका निम्ति कसैका कमी कमजोरीहरू औँलाइदिएर भोलिका दिनमा सुधारेर आउने वातावरण बन्यो भने बल्ल पो नयाँ कलाकारको जन्म हुन्छ है।
भने सुधारेर अगाडि बढ्न सक्छ भने एउटा बाटो देखाइदिनुहोस् भनेर उहाँले गुनासो गर्नुभएको। हजुर हजुर,
त्यसका निम्ति बहिनीको पनि त्यही कुरा थियो, कहाँनिर कमजोरी भयो भनिदिनुहोस् भन्नुभएको थियो। अरू साथीभाइहरूको पनि त्यो त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता हो।
एकदम। पछिल्लो क्रममा प्रतियोगिता पहिला पहिला धेरै धेरै हुने गर्थे। पहिला जस्तै अहिले अब सामाजिक सञ्जालहरू थिएनन्, एउटा चिठीको आधारमा एक महिना अगाडि चिठी पुग्थ्यो गाउँ गाउँमा होइन, प्रतिष्ठानहरूमा। त्यो छेड दौरा सुरुवाल लाएर ढाका टोपी लाएर ठाउँ ठाउँमा गएर प्रतियोगितामा गाएको छेड त हजुरले पनि पार गरेर आउनु भएको छ नि त होइन र?
अवश्य पनि, एकदमै।
एकदमै त्यो छेड पार गरेर आइरहँदाखेरि अहिले एल्बम चलेर होइन, अब अग्रज भएर बल्ल अनि त्यस पछाडि निर्णायकको भूमिकामा हजुर कुर्सीमा बसिरहनु भएको छ।
हजुर
त्यो एउटा राम्रो पाटो पनि हो नि त। अहिले पछिल्लो समयमा धेरै पढेका कलाकारहरू पनि छन्, जुन प्रतियोगी कलाकारहरू हुनुहुन्छ, धेरै पढेर सङ्गीत सिकेर होइन।
हो, भाइ बहिनीहरू हुनुहुन्छ, साथीहरू हो।
पहिला पहिलाको जमानामा एउटा पूजामा दोहोरी बेलुका पूजा व्रतबन्ध यस्तै भजनहरू, कसैको विवाह व्रतबन्ध केही हुँदाखेरि त्यसरी गाएर आइन्थ्यो भने अहिले के अरे ठाउँ ठाउँमा यसरी नै प्रतियोगिताहरू हुन्छन्, मेला महोत्सव हुन्छन्, एउटा गीत गर्ने बित्तिकै स्टेज पनि चढ्न पाइयो होइन। धेरै पहिलाभन्दा त अहिले विज्ञानको प्रविधिको जमाना आइरहँदाखेरि धेरै एकदमै सहज छ नि त,
होइन, अहिले त पछिल्लो समयमा कार्यक्रमको कारणले अब सामाजिक सञ्जाल, यसनी बेला महोत्सवहरू र त्यसमा पनि अब हिजोको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ।
एकदमै धेरै फरक छ,
हामीले त अझ अब बहिनीहरूले अब त्यो अवस्था भोग्नु भएन, हामीले त अडियो रेकर्डदेखि लिएर अहिले डिजिटलको प्रवृत्तिसम्म हामीले त्यो भोग्यौँ।
एकदमै एकदमै एकदम
अडियोमा पनि मेरा गीत भर्खरै हामीले गाएको हुन्छ भने अडियोमा हो त
हो। त्यही कुरा गरिरहँदाखेरि अडियोकै जमानाको कुरा गर्दाखेरि हजुरले जस्तै गीत रेकर्ड गरिसक्नु भएको थियो, हजुरको एउटा सेतीमाथि पुल सेती मुली पुल भन्ने त्यो म करिब 3, 4, 5 वर्षको मलाई याद भएसम्मको त्यस्तो 2-3 कक्षामा पढ्दाखेरि त्यो गीत मैले गुनगुनाउँदै सुनिरहेको।
पुल सेतीमाथि पुल हो, 56 सालमा निस्केको गीत हो
रेडियो नेपालबाट जब बज्थ्यो यति बेला रेडियो नेपालबाट आज त गीत बज्छ भनेर हामीले सुनेर त्यो गीतहरू गुनगुनाउँदै हिँड्ने हो होइन।
हो, एकदम सही हो।
त्यही गीत रेकर्ड गरिरहँदाखेरि सेतीमाथि अथवा सेती मुनि पुल नै गीत रेकर्ड गरिरहँदाखेरि सरस्वती टुक्कादेखि थेगोसम्म गाउनु पर्थ्यो कि अहिले जसरी अब टुक्का काटी काटिकन मिलाउन मिल्थ्यो कि, त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
सेतीमाथि पुल। होइन, त्यसलाई अब के अरे त्यतिखेर पनि अब केही डिजिटल प्रविधि त भित्रिसकेको थियो, हामीले अडियो चक्का त्यतिखेर बजारमा ल्याएका हौँ होइन।
हजुर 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 हजुर।
तर त्यतिखेर अहिलेको जस्तो टेक्नोलोजी विकसित भइसकेको अवस्था थिएन।
स्केल तलमाथि गर्न मिल्ने, हामी जहाँबाट गाएँ त्यो जस्तोको तस्तै नै हुने थियो,
गाइसकेपछि थेगोल गाएपछि त्यसलाई कन्टिन्युस फेरि रिगाउन त मिल्थ्यो नै होइन।
मिल्थ्यो, तर सरस्वती पुरै गाउनु
पहिला पहिला चाहिँ बाजा पनि सँगै हुन्थ्यो, हामीभन्दा अगाडिका अग्रजहरूले लाइभ बाजा पनि सँगै बजाएर गाउनुभयो, तर हामीले गाउँदाखेरि कम्पोज गरेर एरेन्ज गर्ने अवसर चाहिँ हामी आयौँ।
हजुर हजुर।
तर अहिलेको प्रविधिलाई पनि हामीले प्रयोग गर्न पायौँ र के अरे त्यो हिजोको सुरुको अवस्थालाई हामीले प्रयोग गर्न नपाए पनि विकसित नहुँदैको प्रविधिसँग जुधेर अडियो चक्कादेखि लिएर त्यसपछि भिसिडीहरूदेखि लिएर अहिले भिसिडीको जमाना पनि हामीले होइन, सिआरबिटी पिआरबिटीको जमाना पनि भोग्यौँ।
सिआरबिटी पिआरबिटी सिआरबिटी पिआरबिटी त हामीले पनि बेचियो किनियो पनि होइन।
अडियोदेखि लिएर आएर ती सबै टेक्नोलोजीहरूलाई प्रयोग गर्दै गर्दै आउँदाखेरि अहिले यहाँसम्म हामी आइपुग्यौँ भने कलाकार भाइ बहिनीहरू पनि अहिले जुन नयाँ प्रतिभावान कलाकार भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको प्रतिभालाई अहिलेको टेक्नोलोजीसँग जुझ्न सक्नुभयो भने उहाँहरूलाई बाहिर आउनको निम्ति पब्लिकमा पुग्नको निम्ति गाह्रो अवस्था छैन।
हजुर हजुर छैन अहिले त।
तर पनि थुप्रै चुनौतीहरू छन्, धेरै साथीहरू हुनुहुन्छ होइन।
एकदमै
किनकि यो नेपाली लोकसङ्गीत लोकदोहोरी अहिले धेरै उच्च ठाउँमा पुगेको अवस्था छ, उचाइमा छ।
एकदमै।
उचाइमा पुग्दै गर्दा यसमा लाग्ने मानिसहरू, कलाकर्मीहरू यसलाई हेर्ने, यसको लोकदोहोरीको मर्म के हो, लोकदोहोरी कसरी चलिरहेको छ भनेर ठुलो भिडले, हामीभन्दा पछाडि ठुलो भिडले पनि हेरिरहेको छ।
हजुर
त्यसर्थ थोरै धेरै चुनौतीहरू छन् हामीसँग।
हजुर
जति जुन चाहिँ बढी लोकप्रियतामा पुग्छ नि त्यतिखेर खण्डन गर्ने मान्छेहरू पनि बढी हुन्छन्, राम्रा पक्षहरूको वकालत गर्ने मान्छेहरू पनि बढी हुन्छन्।
एकदमै। हिजोको दिन लोकदोहोरीलाई ओहो यो त गीत गाउने मान्छे भनेर एउटा विवाह गर्न लायकको केटालाई केटी दिन नमान्ने, केटीलाई ओहो त्यो त गीत गाउँदै हिँड्छ भन्ने होइन जमानामा थियौँ नि त हामी।
हो त आज मेरै कुरा गर्नुहुन्छ भने म एउटा गीत गाएर 26-27वटा देशका विकसित देशहरूमा पुगेर आएँ।
हजुर पुगेर आइसक्नु भएको छ।
अस्ति भर्खर पनि म युके गएर आएँ। त्यो वातावरण त मलाई गीत सङ्गीतले गरेको हो नि त।
हजुर हो,
हो, त्यो वातावरण अब आउने नयाँ पुस्ताले पनि पाउनुपर्छ, तिनलाई पनि त्यो ठाउँमा पुर्याउनुपर्छ भनेर हामी जस्तै थुप्रै कलाकर्मी साथीहरूले पनि त्यो आवाज बोल्न जरुरी छ।
एकदमै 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 एकदम।
संस्थागत हिसाबमा पनि नयाँ भाइ बहिनीहरूलाई स्थापित गराउनको निम्ति नै पुरानाको सम्मान, अग्रजको सम्मान र नयाँको खोजी अभियानका साथ प्रोत्साहन गर्ने कार्यक्रमलाई हामीले निरन्तर अगाडि बढाउनुपर्छ। त्यही अभियान हो अघि तपाईँले जोड्नुभयो प्रतिष्ठान काशीको अभियान।
हजुर एकदम।
त्यो कार्यक्रमका निम्ति म फेरि पनि काशी प्रतिष्ठानलाई धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु।
हुन्छ, अत्यन्तै हामी समसामयिक विषयमा छलफल गरिरहेका छौँ। आज हामी बुधबारको श्रृङ्खलामा रहेर आदरणीय चोलेन्द्र पौडेल दाजुसँग गीत सङ्गीतका बारेमा भलाकुसारी गरिरहँदाखेरि यति बेला यहाँकै शब्द सङ्गीतमा रहेको गीत सरस्वती लामिछाने र चोलेन्द्र पौडेलको सुमधुर आवाजसँगै रहेको गीत हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन यति बेला कार्यक्रममा प्रस्तुत गर्नेछु। त्यसपछि हामी लगत्तै छोटो व्यापारिक विश्रामतर्फ लाग्नेछौँ। विश्रामपछि हामी आउने नै छौँ। तपाईँ सुन्दै गर्नुहोला कार्यक्रम लोक लहरी।
लेका छन् भैँसका छालहरू, बढेका छन् लालुमै धड्कनका चालहरू, यो मनमा फुल कहिले फुलाउँछौ? हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन भुलाउँछौ? भैँसका छालहरू बढेका छन् लालुमै धड्कनका चालहरू, यो मनमा फुल कहिले फुलाउँछौ? हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन भुलाउँछौ? हुन्छ भने हुन्छ भने हुन्छ भन, ठाउँमा नपाउँदा मिसिन हाम्रो माया लालुमै थाल्छ कि चिसिन, यो मनमा फुल कहिले फुलाउँछौ? हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन बोलाउँछौ? नपाउँदा मिसिन हाम्रो माया लालुमै थाल्छ कि चिसिन, यो मनमा फुल कहिले फुलाउँछौ? हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन बोलाउँछौ? हुन्छ भने हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन बोलाउँछौ?
तिमी हुँदा म यता एक्लै एक्लै हुँदा लालुमै हुन्छ कि मन बेग्लै, यो मनमा फुल कहिले फुलाउँछौ? हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन भुलाउँछौ? म यता एक्लै एक्लै हुँदा लालुमै हुन्छ कि मन बेग्लै, यो मनमा फुल कहिले फुलाउँछौ? हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन भुलाउँछौ? हुन्छ भने हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन भुलाउँछौ?
अरे पुर्खाहरूले गरेको कर्म।
यसका बाजे अब बुढेसकाल लागिसक्यो, यसो काहीँ गएर दान धर्म गरेर पुण्य कमाउनु पाए हुन्थ्यो। नजिकै त माइक नै लाउँदो रहन्छ त पोखरामा।
ल ए तिम्रो हौसला छ, बैकर परेको छ, हाम्रै सराङकोटा मायके लाउँदैछ क्या?
या सराङकोटमा माया के? या बाबु कति कतिबाट सुरु रहेछ बाबु भनिदिइहाल त।
यही फागुन 14 गते महाशिवरात्रि पर्वदेखि 21 गतेसम्म सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिले पोखरा 18 सराङकोटमा महायज्ञ लाउँदैछ।
अनि प्रमुख वाचक को अरे बाबु भनिदेऊ त?
भागवत भास्कर कमल नयन गौतम ज्यू।
आहा कस्तो रमाइलो। अनि बाबु यात्राको व्यवस्था केबल कारमा जाने हो कि बस चढेर जाने हो कुन्नी?
अन्नपूर्ण केबल कारको पनि व्यवस्था छ, ग्रुपमा आउनेलाई बसको पनि व्यवस्था छ।
ए मलाई त भने जस्तै भयो, नेपालकै विशाल शिव मन्दिर अनि नेपालकै ठुलो पञ्चमुखी गणेशको मूर्तिको दर्शन गर्न अब के त सराङकोट कुद्यो, हल्का रमाइलो।
महायज्ञका कार्यक्रमहरू कलश यात्रा, सामूहिक व्रतबन्ध, लाखबत्ती बाल्ने, ग्रह शान्ति, रुद्री, 84 पूजा कर्म, देवालयहरूको प्राण प्रतिष्ठा सहित समुद्घाटन कार्यक्रम गरिने। सम्पर्क फोन नम्बर 9856021265, 9856039877। प्रार्थी प्रेमबहादुर जीसी, अध्यक्ष श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 मूल आयोजक समिति।
आफ्ना बाबु नानीलाई विद्यालय छुट्टीको यो समयको सदुपयोग गर्दै उद्घोषण तथा नेतृत्व विकास तालिममा सहभागी गराऊ। सामाजिक परिवेशमा घुलमिल हुन सक्ने बनाऊ। अब विद्यालय विदाको सदुपयोग रेडियो सफलता, सफलता मिडिया प्रालीमा। विद्यार्थीहरूका लागि उद्घोषण कला, भाषण कला, व्यक्तित्व र नेतृत्व विकास तालिम, साथै एसी दिएर बस्नुभएका विद्यार्थीहरूको लागि रेडियो प्रस्तुता, टेलिभिजन प्रस्तुता, आरजे भिजे, साथै आम सञ्चार र पत्रकारिता विषयमा तालिम सञ्चालन भइरहेको छ। आजै सम्पर्क गरी आफ्नो सिट सुरक्षित राख्नुहोस्। साथै विभिन्न आमा समूह, युवा क्लब र सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरूका लागि विशेष प्याकेजमा प्रशिक्षण गराइन्छ। ग्रुपमा आउनेको लागि विशेष छुटको व्यवस्था, साथै यहाँकै गाउँठाउँमा आएर पनि तालिम प्रदान गरिन्छ। सम्पर्क सफलता मिडिया प्राइभेट लिमिटेड, पोखरा 7 मासपार, रेडियो सफलता 103.4 मेगाहर्ज। सम्पर्क नम्बर 061 452 966, 98 460 00851, 98 067 045 67। सम्झनुहोस् है, अब तपाईँको नेतृत्व, व्यक्तित्व र बोल्ने कलाको विकास रेडियो सफलतामा।
कुष्ठरोग अभिशाप होइन, यसको उपचार पनि सम्भव छ। त्यसैले कुष्ठरोगका बारेमा हामीले बेलैमा थाहा पाउन जरुरी छ।
शरीर नचिलाउने, छुँदा थाहा नहुने रातो फुस्रो दाग देखा परेमा कुष्ठरोग लागेको हुन सक्छ। यस्तो लक्षण आफू वा अरूमा देखा परेमा तुरुन्त स्वास्थ्य संस्थामा गई जाँच गराइहालौं। सबै सरकारी स्वास्थ्य संस्था वा कुष्ठरोग अस्पतालमा कुष्ठरोगको औषधि निशुल्क पाइन्छ।
समयमै उपचार गरेमा कुष्ठरोग पूर्ण रूपमा निको हुनुका साथै शारीरिक अपाङ्गता हुनबाट बचिन्छ।
जानकारी रहोस्, कुष्ठरोग बिरामी प्रभावित तथा परिवारलाई भेदभाव गर्नु कानुनी अपराध हो।
थप जानकारीको लागि आइएनएफ नेपाल हरियो खर्क अस्पताल पोखरा कास्की। सम्पर्क नम्बर 061 433 342 र 061 433 640।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
होइन, न अगाडि मूर्ति छ न त केही पूजाको सामग्री छ, त्यसै के को श्रीकृष्ण श्रीकृष्ण भनिरहेको नि।
अब राम्रा राम्रा देवताको मूर्ति पाउन त ठाउँै छैन, अनि यसै नभनेर के गर्नु त?
नेपाल आर्ट्स एन्ड मूर्तिकलामा जानु न, यसरी बरबराउनै पर्दैन नि।
हजुर, आफ्नै अर्डर बमोजिम विभिन्न देवी देवताको मूर्ति, नागको मूर्ति, बसाहा, शालिग, मन्दिरको गजुर लगायतका आकर्षक तथा कलात्मक मूर्ति होलसेल तथा खुद्रा मूल्यमा आवश्यक परे हामीलाई सम्झनुहोस्। सम्पर्क नेपाल आर्ट्स मूर्ति केन्द्र, पोखरा 2 नालामुख, कलाकार बाबुराम बस्ताकोटी। सम्पर्क नम्बर 98 461 75694, 98 191 24824।
हजुर, एकैछिनको छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लोकलहरीमा। म छु तपाईँको साथमा प्रीति। मलाई प्राविधिकमा रहेर साथ दिइरहनु भएको छ मित्र बधु अधिकारीले। र आजको बुधबार श्रृङ्खलामा रहेर आजको बुधबारको अतिथि हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय पूर्व उपमहासचिव हुनुहुन्छ, त्यसै गरी गण्डकी प्रदेशको संरक्षक हुनुहुन्छ चोलेन्द्र पौडेलजी हुनुहुन्छ। आफैमा शब्द सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, आफैमा कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ। कार्यक्रम विश्राम पछाडि यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चोलेन्द्रजी, विश्राम अगाडि पनि यहाँकै आवाजसँगै रहेको गीत, यहाँकै शब्द सङ्गीत रहेको गीत, पहिला राजु परियार, विष्णु माझी अनि चोलेन्द्र पौडेलको संयुक्त आवाजमा रहेको गीत हुन्छ भने हुन्छ भन कार्यक्रममा हामीले बजाइसकेका छौँ।
आवाज।
सम्पूर्णले सुनेर भरपुर मनोरञ्जन लिनुभयो होला भन्ने अपेक्षा गर्दै यति बेला भर्खरै मात्रै बजारमा नयाँ गीत भित्रिरहेको अवस्था छ र टिकटकमा धेरैले पनि रुचाउनु भएको छ है।
हजुर हजुर
एकदमै टिकटकले अहिले पहिला सिआरबिटी पिआरबिटी हुन्थ्यो होइन, त्यस्तै अहिले टिकटकमा चाहिँ धेरै गइरहेको छ। मैले पनि देखिरहेको छु, हजुरलाई पनि अब आफ्नो गीत कति गयो के गयो हेरिरहनु भएको छ।
हजुर।
यो गीत चाहिँ आफूले शब्द सर्जक गर्नुभयो, चोलेन्द्र पौडेल अनि तुलसा छेत्रीको आवाजसँग रहेको गीत होइन। लगानी के कति लाग्यो यो गीतलाई?
सर्वप्रथम जुन यो नयाँ गीतको बारेमा यहाँले प्रश्न उठान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
छोटो समयमा हामीले बल्ल बजारमा आएको 3-4 दिन भएको छ।
हजुर हजुर, हप्ता दिन पनि भएको छैन।
धेरैभन्दा धेरै दर्शक श्रोताहरूले अत्यन्तै मन पराउनु भएको छ। टिकटकमा अत्यन्तै धेरै साथीहरूले मन पराएर टिकटक बनाइरहनु भएको छ। अलिकति झ्याउरे भएका, मौलिक भएका पनि हो यो।
हजुर
त्यति मात्रै नभएर युट्युबतिर पनि धेरै श्रोताहरूले अब बिस्तारै नजर लगाउनु भएको छ। किनकि टिकटकमा अहिलेको चलन के छ भने सामाजिक सञ्जालमा पहिला टिकटकतिर वा त छोटो
हजुर हजुर, कतिको जान्छ त्यस पछाडि युट्युबमा खोजेर हेर्ने चलन गइसकेको छ।
रूपमा जुन 15 सेकेन्डमा दर्शक श्रोताहरू भुलिरहनु भएको छ होइन, अनि त्यसपछि अनि फेरि युट्युबतिर जानुहुन्छ।
त्यसलाई हेरेर बल्ल युट्युबतिर खोज्न जाने।
अहिलेको यो ट्रेन्ड नै, यो सामाजिक सञ्जालको ट्रेन्ड नै त्यस्तो बसेको छ।
एकदमै एकदमै एकदमै।
यसका निम्ति म सबैभन्दा धेरै धेरै धन्यवाद हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोता साथीहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। घर मेरो कास्की यहाँहरूले युट्युब च्यानलमा सर्च गरेर हेरिदिनु होला, टिकटक बनाइदिनु होला, अझै धेरै टिकटक बनाइदिनु होला। यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यसको लगानीको कुरा, नेपाली गीत सङ्गीतमा तपाईँ आफै पनि कलाकार हो, थुप्रो लगानी गर्नुपर्ने अवस्था छ।
हजुर हजुर, एकदमै
किनकि गीत अहिले साधारण एउटा म्युजिक भिडियो बनाउँदा 3-4 लाख रुपियाँ लाग्ने, म्युजिक भिडियो बनाउँदाखेरि राम्रो क्वालिटीयुक्त म्युजिक के अरे अडियो निकाल्दाखेरि, अडियो रेकर्ड गरेर अडियो मास्टर मात्रै निकाल्दाखेरि पनि करिब करिब 50-60 हजार लाग्छ।
एकदम करिब आधा लाख हाराहारीमा खर्च भइरहेको अवस्था छ।
त्यही माथि हामी मोफसलमा छौँ, पोखरामा छौँ, काठमाडौँ गएर रेकर्ड गरौँ भन्दाखेरि जानु पर्यो, आउनु पर्यो, कहिले गाडीमा जाऊ, कहिले प्लेनमा जाऊ, बस खाऊ होइन, त्यो भएर खर्च छ।
एकदमै।
त्यो खर्च उठाउने भन्ने कुराहरू भन्दा पनि पहिलो कुरा त सबभन्दा मैले गीत सङ्गीतमा लागेर एउटा आत्मसन्तुष्टिको अनुभूति मैले अहिलेसम्म गरेको छु र दर्शक श्रोताहरूको माया पाएको छु।
एकदम हजुर,
सबभन्दा त्यो माया नै त्यो पैसासँग तुलना हुन्छ अथवा त्यो खर्चसँग तुलना भए जस्तो अनुभूति मैले हुन पाएको छैन। तर पनि लगानी गरिसकेपछि त्यो लगानी पनि उठ्न पर्यो, किनकि म्याथमेटिकको नियम मात्र नभइकन इकोनोमिक नियमले पनि त लगानी गरेपछि त्यो लगानी उठ्न पर्यो र त्यो लगानी उठेर मात्र पुगेन, केही फाइदा पनि हुन पर्यो भन्छ नि त इकोनोमिकले त, अर्थशास्त्रले त त्यो भन्छ।
उठ्न पर्यो, आफ्नो गीत पनि चल्न पर्यो। हजुर हजुर, एकदमै मैले सोधेकै त्यही हो।
ए हो त। तसर्थ त्यो लगानी उठाउनको निम्ति अथवा त्यो लगानी भइसकेपछि त्यसलाई हामीले बेनिफिट लिनका निम्ति पनि पक्कै पनि यो गीतले साथ दिन्छ जस्तो मलाई लागेको छ। किनकि भर्खर बजारमा आएको छ, लगानी उठाइहाल्यो भन्ने परिस्थिति होइन, होइन?
हजुर, हप्ता दिन नबित्दै एकदमै होइन, युट्युबमा पनि रुचाइएको छ।
किनकि युट्युबले पनि टिकटकले पनि पैसा दिन त बिस्तारै दिन्छ, अहिले दिँदैन होइन। त्यसैमाथि त्योभन्दा बढी जिम्मेवारी दर्शक श्रोताहरूको छ। उहाँहरूले जति धेरै मन पराइदिनु भयो हाम्रो लगानी डुब्दैन, क्लियर भन्नुपर्दाखेरि।
भनेपछि यहाँले गीतको धेरै भूमिका खेलेर कुरा गरिरहँदाखेरि यहाँले लगानी चाहिँ यति नै गरेँ भनेर भन्न चाहनु भने लगानी लुकाउनु भएन।
होइन, लगानी त अब स्पष्ट क्लियर छ नि। म्युजिक भिडियो गर्दाखेरि नर्मल म्युजिक भिडियो बनाउँदा पनि 2-3 लाख खर्च हुन्छ अहिले, अडियो बनाउँदा 50-60 हजार लाग्छ होइन।
एकदमै
आऊ जाऊ यताउति खर्च गर्दाखेरि त 4-5 लाख खर्च हुनलाई बेरै लाग्दैन एउटा गीत निर्माण गर्दै गर्दा।
लाग्दैन। त्यति उठाएर आफ्नो अब निकाल्छु निस्किन्छ भन्ने चाहिँ एकदमै अठोट छ।
हामीलाई आत्मविश्वास छ, श्रोताहरूले दर्शकहरूले छोटो समयमा दिएको यो मायाले पक्कै पनि यो गीतले लगानी उठाउँछ र केही रूपमा हामीलाई बेनिफिट पनि दिन्छ भन्ने हामीले लागेको छ।
एकदम एकदमै
किनकि बेनिफिट भनेको दर्शक श्रोताको माया नै हो। दर्शक श्रोताले मन पराउनुमा त्योभन्दा बढी नाफा, त्योभन्दा बढी बेनिफिट अरू केही पनि हुँदैन।
एकदमै केही पनि होइन।
दर्शक श्रोताको माया नै सबैभन्दा ठुलो बेनिफिट हो जस्तो मलाई लागिरहेको छ।
हवस्,
छोटो समयमा जसरी मन पराउनु भएको छ यो गीतले फेरि सबै ठाउँ हामीले करिब करिब 5वटा टुक्का गाउँदै गर्दा 8-10वटा जिल्लाको नाम पनि लिएका छौँ। सबै ठाउँलाई समेट्ने कोसिस गर्दा गर्दा पनि सबै जिल्लाको ठाउँ त लिन सकिएन।
एकदम ठाउँले रुचाइदिनु भएको पनि छ जुन जुन
सबैले टिकटक बनाइदिनु भएको छ। सबैले यहाँहरू जुन जिल्लाको भए पनि, तनहुँको भए पनि, रुकुमको भए पनि, रोल्पाको भए पनि, यो 75-77 जिल्लाभित्रका साथीहरूले यो गीतलाई मन पराइदिनु भएको छ।
एकदम
सबैले मन पराएर टिकटक बनाइदिनु होला, युट्युबमा पनि हेरिदिनु होला। तुलसा छेत्री बहिनीको युट्युब च्यानलबाट तुलसा छेत्री युट्युब च्यानल सर्च गरेर पनि यहाँले हेर्न सक्नुहुनेछ। घर मेरो कास्की सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। म सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। गीत यहाँले मन पराइदिनु भएको छ। अब मिडियाका साथीहरूले पनि सपोर्ट गरिदिनु पर्यो।
ठिकै छ, सपोर्ट गरिदिनु पर्यो। त्यसैले नै यही गीतको लागि पनि आज चोलेन्द्र पौडेलज्यू चाहिँ स्टुडियोमा निम्त्याइरहेको छु। यहाँलाई प्लस पनि भयो।
धन्यवाद तपाईँलाई। ओके,
यहाँको यही एउटा मात्र गीत पनि होइन, धेरै गीतहरू, दर्जनौँ गीतहरू बजारमा आएर आफैले कार्यक्रम सञ्चालन गरेर धेरै ठाउँमा देश विदेश, अघि नै भनिसक्नु भएको छ, करिब 14-15वटा देश त 26-27, 14-15 त होइन, 14-15 दुना पो रहेछ अझै।
26-27वटा देश गए।
26-27वटा देशमा पनि भ्रमण गरेर आइसक्नु भएको छ गायक भएकै हिसाबले।
हजुर।
र यहाँलाई अहिले गायक भएर 26, 27, 28वटा देश घुमेर आइरहँदाखेरि गर्व आफ्नो ठाउँमा छँदैछ र अन्य देशमा अब गएर वहीँ घर बनाएर नेपाललाई छोडेर होइन बस्ने हाम्रो नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ। यहाँलाई कलाकार भएर नै म यहीँ बसेर यसरी हिँडिरहन पाइरहेको छु, म यसैमा गर्व गर्छु भनेर खुसी हुनुहुन्छ कि अलिकति बिचमा अलिकति गीतहरू नचलिरहँदाखेरि कार्यक्रम त पाइरहनु भएको थियो, यहाँको कार्यक्रम नपाउने भनेको कुनै गति रोकिएकै थिएन होइन, तर पनि म यो भएर विदेशमा जान पाएको भएदेखि उतै बस्न पाएको भए धेरै धनहरू कमाउँथेँ, नाम कमाउँथेँ, त्यो अलिकति लाग्यो कि लागेन?
होइन होइन, त्यो कहिले पनि भएन। होइन, विदेशमा गएर बस्ने र उतै उतै बस्ने भन्ने कुरो सोच मलाई कहिले पनि आएन होइन।
त्यो सोच आएन? आएन।
म सुरुमा के अरे 61-62 सालमा यही हुन्छ भने हुन्छ भने गीत रेकर्ड गरेर बजारमा निकालेर म कतार पनि गएको हुँ।
हजुर हजुर,
एकदमै म तपाईँलाई रियल भन्छु, धेरै साथीहरूलाई थाहा पनि छ।
ए कामकै आज सिधा भन्नु त वर्किङ भिजामै, वर्किङ भिजामै।
कामकै सिलसिलामा म कतार एयरवेजमा कामदारको रूपमा वर्किङ भिसामा म 62-63मा कतार पनि पुगेको थिएँ।
हजुर काम,
तर म त्यहाँ गएपछि मैले यो गीत भर्खर बजारमा निकालेको थिएँ, गीतले एकदम मार्केट लियो है।
हजुर हजुर,
त्यहाँ म 10 महिना 11 महिनाभन्दा बस्नै सकिनँ। 11 महिना लाउने बित्तिकै म फर्केर आएको होइन।
कार्यक्रम चल्यो, लागेन।
त्यहाँदेखि त मलाई विदेश जाने मोह यो मनमा कहिल्यै पनि पलाएन म, किनकि पसिना बगाउँदाखेरि पनि आफ्नै देशमा बगाउनु पर्ने।
कार्यक्रममा चाहिँ जानुहुन्छ। हजुर
तर पनि फेरि यो भन्दै गर्दाखेरि विदेशमा जानुभएका साथीहरूको पनि आफ्नो बाध्यता छ, व्यवस्था छ।
एकदम एकदम एकदमै
किनकि हामी केही न केही बाध्यताले फेरि आफ्नो देश छोडेर कसैलाई पनि त आफ्नो जन्मभूमि, आफ्ना दाजुभाइ, आफ्ना इष्टमित्र साथीभाइलाई छोडेर जान त्यहाँ मन लाग्दैन नि, हुँदैन।
आफ्ना परिवार छोडेर विदेश नरहर हुँदैन।
त्यो एउटा बाध्यता हो।
ठुलो देशमा जानुभएको छ अथवा सानो देशमा जानुभएको छ, सबै ठाउँमा जानुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो एउटा बाध्यताले जानुभएको छ,
जो प्रवासमा हुनुहुन्छ र त कलाकारको रूपमा स्टेज कार्यक्रमको लागि जान पाउनु भएको छ एकदमै।
सब हामी प्रवासमा जान पाएका छौँ। उहाँहरूकै कारणले आज हामी प्रवासका विभिन्न कार्यक्रमहरूमा समावेश हुन पाएका छौँ।
एकदम
नेपाली लोक संस्कृतिलाई कति माया गर्नुहुन्छ, कलाकारहरू पुग्दै गर्दा उहाँले कति सम्मान गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, कति रेस्पेक्ट दिनुहुन्छ।
एकदम
तसर्थ विदेशिनु पनि एउटा बाध्यता हो हामी नेपालीहरूको, किनकि यहाँ हामीले खोजे जस्तो रोजगार हामीले पाएका छैनौँ, हामीले पढे अनुसारको काम यहाँ पाएका छैनौँ।
बाध्यता हो, छैन।
आफ्नो देशमा पनि त्यो एउटा रोजगारको वातावरण पनि सिर्जना यहाँ हुन नसकेको कारणले गर्दा, व्यापार व्यवसायको वातावरण पनि यहाँ सिर्जना हुन नसकेको कारणले गर्दा आज धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश हुनु भएको छ।
सकेको कारणले गर्दाखेरि
यो रहरभन्दा पनि बाध्यता हो। सबै नेपालीहरू जो विदेशमा रहनुभएको छ, प्रवासमा हुनुहुन्छ, यहाँहरूले नेपाली गीत सङ्गीतमा देखाउनु भएको मायाकै कारण आज हामी धेरै देशहरू पुगेका छौँ।
एकदमै र विदेशमा रहनुभएको छ, नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला होइन। हजुर
कलाकारहरूलाई देखाउनु भएको यो मायालाई म हृदयदेखि नै दुई हात जोडेर नमन गर्न चाहन्छु सबै प्रवासी नेपालीहरूलाई।
एकदमै। हामी कार्यक्रमको अन्त्यतिर छौँ, समसामयिक विषयमा रहेर भलाकुसारी गऱ्यौँ। हामी कार्यक्रमको अन्त्यतिर आइरहँदाखेरि एक मुष्ट अब आउने नयाँ पिँढीलाई के सन्देश दिनुहुन्छ र अहिले कार्यक्रम लोकलहरी सुनेर बस्नुहुने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुनेर बस्नुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ, एक मुष्ट भन्नुहोस् अनि हामी बिदा पनि माग्छौँ होला।
अब नयाँ जुन कलाकार साथीहरू आउँदै हुनुहुन्छ, नयाँ भाइ बहिनीहरू यो क्षेत्रलाई अँगाल्दै हुनुहुन्छ भने पहिलो कुरा त एउटा कन्फिडेन्स भएर म यो क्षेत्रमा केही गर्छु, म यही क्षेत्रमा स्थापित हुन्छु भन्ने एउटा आत्मविश्वास हरेक फिल्डमा आउँदै गर्दाखेरि आत्मविश्वासको अत्यन्तै जरुरी हुन्छ।
हजुर हजुर हजुर।
त्यसपछि रह्यो साधनाका कुराहरू, अन्य गतिविधिका कुराहरू, आफू कसरी अगाडि बढ्ने भन्ने कुराहरू, ती पछाडिका कुराहरू हुन्। तर सबैभन्दा मेन भनेको आत्मविश्वास हुन जरुरी छ।
आफूमै आत्मविश्वास भएन भने एकदमै।
म यही फिल्डमा केही गरेर देखाउँछु भन्ने आत्मविश्वासका साथ आएर अगाडि बढ्नुहोला। त्यसमा सुझाव सल्लाहहरू अग्रजको तर्फबाट दिनुपर्ने, संस्थागत हिसाबमा दिनुपर्ने, साथीभाइको हिसाबले दिनुपर्ने, समकक्षीको हिसाबमा दिनुपर्ने सुझाव सल्लाह हामी आफ्नो ठाउँबाट सधैँ नयाँ भाइ बहिनीहरूलाई दिन चाहन्छौँ। कहिल्यै पनि सुखमा मातिने, दुःखमा आत्तिने काम पनि गर्नु हुँदो रहेछ, होइन?
पछिल्लो समयमा चोलेन्द्रजी अलिकति गीत सङ्गीतमा अलिकति विकृति विसङ्गति पहिल्यैदेखि भएको पनि हो, अलिकति बिचमा त्यसलाई न्यूनीकरण गरिएकै हो। फेरि पछिल्लो समय लाइभ दोहोरीतिर, प्रत्यक्ष लाइभ दोहोरीतिर अलिकति भन्दा अलिकति भ्रष्टै तरिकाले पनि शब्दहरू होइन अब छिलिने हुने तरि पनि आयो, उहाँले नबुझिनु भएको हो कि है यसलाई पनि एकदमै
होइन, लाइभ दोहोरीको मर्म के हो भन्ने कुरालाई नै हाम्रो बिर्सनको अनुभूति हामीलाई पनि भयो। धेरै ठाउँमा तपाईँहरू प्रत्यक्ष दोहोरी गाएर आउनुभएका नयाँ भाइ बहिनीहरूले पनि यो आवाजलाई उठाउनुभयो, हामीले पनि आवाज उठायौँ।
एकदमै हजुर।
कतिपय कुराहरू स्क्रिप्ट लेखेर, गीत लेखेर समेत गाउन लगाइयो।
गाउने स्वर हुने एउटा छ, त्यो उसैलाई फेरि प्रत्यक्ष दोहोरी गाउन लगाउँदा गाउन नसक्ने होइन।
यो चाहिँ भनेको अत्यन्तै दोहोरीको मर्म विपरीत हो। उहाँको क्षमता, उहाँको कला जसले गाउनु भएको छ, जसले गाउनु भएको छ त्यसलाई म रेस्पेक्ट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
एकदमै एकदमै
तर पनि लाइभ दोहोरीको मर्म भनेको के हो भने तपाईँ र म वारिपारी बसेर आँखा जुदाजुद गरेर एकअर्कालाई हेरेर हाँसी हाँसी कुनै टुक्काले रुवाउन सकिन्छ, कुनै टुक्काले हँसाउन सकिन्छ।
एकदम हँसाउन सकिन्छ
एकदमै आँसु कविका चाहिँ हामीले प्रस्तुत गर्ने एउटा शैली हो नि त, कलात्मक शैली हो नि लोकदोहोरी भनेको।
एकदमै। हजुर
त्यो शैलीलाई बिर्सेर कहिलेकाहीँ स्क्रिप्ट लेखेर घोकेर जुन गाउने प्रचलन बजारमा आयो, युट्युब च्यानलहरूले यस्तो गरे भन्ने कुराहरू धेरै ठाउँमा सुनियो, भोगियो पनि, देखियो पनि।
सुनियो, देखियो पनि प्रत्यक्ष।
तर यो हुन हुँदैन।
हजुर
लाइभ दोहोरी माथिको यो प्रहार हामी कसैले पनि, मेरो ठाउँबाट भएको छ भने पनि त्यो मैले सुधार्न जरुरी छ, तपाईँको ठाउँबाट पनि सुधार्न जरुरी छ र अन्य साथीभाइहरू जो जो सँग सम्बन्धित छ सबैले यसलाई सुधार्न जरुरी छ।
हजुर
लोकदोहोरीलाई, लाइभ दोहोरीलाई, लाइभ दोहोरीको मर्म अनुसार नै अगाडि बढाउनका निम्ति पनि म सबै साथीहरूलाई यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु र लोकदोहोरीको संरक्षण हामीले गर्न सक्यौँ, दोहोरी गीत, गीत सङ्गीतको संरक्षण हामीले गर्न सक्यौँ भने तपाईँ हामी बल्ल स्थापित रहने हो, तपाईँ हामी बाँच्ने हो, देश विदेश घुम्ने हो, सबै ठाउँमा नेपाली दाजुभाइहरूसँग बसेर लोकदोहोरी गाउँदै रमाउँदै गर्दै हिँड्ने वातावरण सिर्जना हुन्छ।
आग्रह गर्न चाहन्छु, एकदम
तसर्थ हाम्रो जननी भनेको लोकगीतलाई बचाउनका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु।
आग्रह गर्छु, आग्रह गर्छु।
हजुर,
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। यति बेला आजको कार्यक्रममा कति पनि नहिचकिचाइकन तुरुन्त उपस्थित भइदिनु भयो आजको अतिथिको रूपमा, यहाँलाई धेरै धेरै सम्मान छ।
मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।
र यतिन्जेल कार्यक्रममा साथ दिनुहुने प्राविधिक रूपमा मधु अधिकारीलाई र आजको कार्यक्रम लोकलहरी जति पनि श्रोता मित्रहरूले सुनेर साथ दिनुभयो सम्पूर्ण धन्यवाद व्यक्त गर्दै जाँदा जाँदै आजको अन्तिम साङ्गीतिक कोसेली भर्खरै मात्रै बजार भित्रिएको नयाँ गीत जो आजको अतिथि हुनुहुन्छ चोलेन्द्र पौडेल, त्यसै गरी तुलसी छेत्रीको सुमधुर आवाजमा घर मेरो कास्की कास्की मुनि चौकी, यो मिठो गीत सम्पूर्णलाई छोड्दै पुनः भोलि दिउँसो 4 बजे कार्यक्रम लोकलहरीमा भेटुने बाचा गर्दै आजको बसाइबाट म तपाईँका प्रस्तोता प्रीति, आजको अतिथि चोलेन्द्र पौडेलज्यू र मलाई प्राविधिकमा साथ दिनुहुने मधु अधिकारी, हामी तिनैजना बिदा हुन चाहन्छौँ। कार्यक्रम सुनेर केही सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने यहाँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको सदैव भोको रहनेछु म। जय गीत जय सङ्गीत, तपाईँको बाँकी पल शुभ अनि सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। नमस्कार।
होइ घर मेरो कास्की, घर मेरो कास्की।